म यता अनुहार देखाएको मैले। सहर बजारभन्दा गाउँतिर बस्नुलाई अर्कै आनन्द हुन्छ। यस्तरी सहरमा भए त कहाँ यसरी मोबाइल ठडाउनु जताततै पाइन्छ होइन। अहिले अर्कोले मेरो अनुहार देखाइस् भनेर नि खोज्ला, अर्कोले के भन्ला, मान्छेले मोबाइलै थुतेर लगिदियो भने के गर्ने। यहाँ यस्तो चिसो हावा खान पाइन्छ होइन। हेर्नुहोस् त, आज मेरो बिदाको दिन म यस्तो राम्रो राम्रो ठाउँहरूमा म आइरहेको छु, भेट गरिरहेको छु होइन। रमाइलो छ जिन्दगी। जापान हो हुनलाई त मान्छेले सोच्छन् पैसा धेरै कमाउँछन्, लखपति हुन्छन् यिनीहरू त, ठाउँ ठाउँमा घर घरेटी हुन्छन् यिनीहरू त, फ्यामिली लिएर बस्छन्, उतै विदेशमै आउने जाने गर्छन्। यो सोच्नु स्वाभाविक कुरा हो, भइरहेको कुरा पनि हो। तर सबैको जीवनमा त्यो हुँदैन नि होइन, सबैको जीवनमा त्यो लागु भएको हुँदैन। त्यसैले गर्दाखेरि साथीहरू, बोल्नुभन्दा अगाडि के कुराहरू सोच्नुपर्छ र अर्काको देशमा आउनुभन्दा अगाडि के कुराहरू, बेसिक कुराहरू जानेको हुनुपर्छ र हाम्रो नेपाली कम्युनिटीमा चाहिँ हामीले जानेको कुराहरू सिकाउनुपर्छ होइन भन्दै म तपाईँहरूलाई फेरि पछाडि क्यामेरा पारेर देखाउन चाहन्छु। हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई नमस्कार। म विकास बोल्दैछु जापानबाट होइन। अहिले म बाहिर निस्केर दौडिरहेको छु साइकलमा, एउटा हातले साइकल समाएर एउटा हातले मोबाइल समाएर। तर यो चाहिँ जापानमा किन्सी हो होइन, दामे हो यो कुरा चाहिँ है। अब पुलिसहरूले भेट्यो भने चाहिँ यो इलिगल कुरा हो होइन। साइकल चलाउँदै छाता ओढ्नु, साइकल चलाउँदै मोबाइल चलाउनु, यो कुराहरू हुँदैन। तर पनि हामी नेपालीको बानी भन्दा पनि मैले चाहिँ अब यहाँ यो ठाउँ भएर यसरी अलिक त्यस्तो टाइट छैन र चलाइरहेको छु। अब मेरो मोबाइलै खस्यो भने त मलाई नै घाटा भइहाल्यो, म लडेँ भने मेरो लागि घाटा भयो होइन। हुन त यहाँ सबै सेफ्टीको लागि नै भनिया हुन्छ सबै कुराहरू होइन। यो चाहिँ कुराहरू गरिरहँदाखेरि भनिरहँदाखेरि जापानमा पनि धेरै कुराहरू नजानेको कुराहरू धेरै कुराहरू हुँदो रहेछ। लगभग लगभग एक वर्ष भयो, म एक वर्ष नेक्स्ट इयर चलिरहेछ, 1.5 वर्ष भयो। यहाँ चाहिँ के रहेछ भने धेरै कुराहरू नजानेको कुराहरू, सानो सानो कुराहरू मिस्टेक भइरहेको कुराहरू होइन। त्यो कुराहरू हुँदाखेरि यहाँ आइसकेको मान्छेहरूले हामीले सामाजिक सञ्जालद्वारा अथवा केहीद्वारा होइन चाहिँ यस्तो भिडियोहरूद्वारा हामीले जानकारीहरू गराउनुले चाहिँ हाम्रो राम्रो कुरा लाग्छ मलाई होइन। धेरैले गराएको पनि छन्, तर कति कुराहरू छुटिरहेको पनि हुन्छ क्या। सबैले सबै कुराहरू कहाँ गराउन सकिन्छ होइन, सकिँदैन नि। त्यो भएर पनि उहाँहरूलाई जतिजनाले जति जानकारी दिनुभएको छ उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद होइन। र अरू कुराहरू म हुन त एक वर्ष भएको मान्छेलाई के थाहा छ र होइन, थाहा त त्यस्तो त के हुन्छ होइन, केही हुँदैन। तर पनि कति धेरै कुराहरूले गरेर चाहिँ मैले दुःख पाएको कुराहरू छ क्या यहाँ होइन। एक वर्षको पिरियडमा दुःख पाएको कुराहरू धेरै कुराहरू छ। त्यस्तो जापानमा अब अरूको जस्तो कामै नपाएर होइन, भाषा नजानेर काम नपाएर भन्ने खालको दुःख चाहिँ होइन, तर यहाँको सिस्टमहरू अलिक नजानेर क्या दुःख पाएको कुराहरू चाहिँ। त्यो भएर चाहिँ मैले जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्न गइरहँदाखेरि होइन के भन्छु भने जानेको कुरा चाहिँ सेयर गर्नुपर्छ है। कति सानो ट्र्याक्टर घरभित्र, म चाहिँ अहिले गाउँ जस्तै छ यो एरिया, म काम गर्ने ठाउँ होइन, यस्तो छ घरहरू। जापान पनि सबैमा चाहिँ राम्रो सुन्दर चराक चिटिक्क परेको हुन्छ भन्ने चाहिँ होइन है गाइजहरू होइन। त्यो चाहिँ तपाईँहरूले पढाइराखेर जापान आउनुपर्ने हुन्छ। जापान कस्तो ठाउँ छ होइन, कस्तो कस्तो ठाउँमा कम्पनी एरियाहरू विश्वको जुनसुकै ठाउँमा गए पनि यस्तै ठाउँमाहरू हुन्छ है। ठुल्ठुलो होटल बिल्डिङ, ठुल्ठुलो सहरमा त अब होटलहरू त्यस्तो कमर्सियल बिल्डिङहरू मात्रै हुने गर्छन् है। त्यो भन्दै अनि मैले दुई चारवटा कुरामा चाहिँ म साह्रै दुःख पाएको छु मैले होइन। के कुरामा दुःख पाएको छु भन्दाखेरि चाहिँ एउटा यो पोस्ट बक्स युइनको होइन, पोस्ट बक्सको विषयमा ले दुःख पाएको छु। अर्को फोटो खिच्ने कुराले दुःख पाएको छु होइन। फोटो हुन्छ नि हामीले जुन बेला हामीलाई चाहिने फोटो, त्यो कुराले दुःख पाएको छु होइन। र अर्को कुराहरू भनेको त अब त्यस्तै धेरै धेरै कुराहरू छन् अरू पनि होइन। र मेन मेन कुरा हामीले छस्स छुस्स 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 चाहिरहने भनेको कुराहरू चाहिँ तिनीहरू हो है होइन। अनि त्योहरू भएपछि चाहिँ अनि त्यो नजानेपछि पत्रहरू आइरहेको हुन्छ, चिठीहरू विभिन्न किसिमको चिठीहरू आइरहेको हुन्छ। भाषा नजान्नु भनेको त गुगल छँदैछ, ट्रान्सलेट गरेर हेरिहालिन्छ, सबै थाहा भइहालिन्छ होइन। यस्तो हुन्छ नि यो बाकस बोकेर कुद्ने बाइकहरू होइन, तर थाहा भइहाल्छ। तर त्योभन्दा पनि चाहिँ चिठी आइरहेको छ होइन, अब पठाउनु पठा पनि भनेको हुन्छ नि त उनीहरूले, यो चिठी पठा है, यहाँ चाहिँ नामहरू लेखेर एड्रेसहरू लेखेर यो पेपरहरू भरेर पठा भनेर भनेको हुन्छ। त्यो भरेर पठाउने बेलामा चाहिँ कहाँ पठाउने भनेर खोज्दा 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 है हैरान हुन्छ, हैरान हुन्छ। भरे भन्दा चाहिँ त्यो युबिन क्योकु चाहिँ फ्रीमा पठाउने चाहिँ जता पनि टाँसिरहेको बक्सहरू राखिरहेको हुँदो रहेछ क्या, रातो रातो बक्सहरू। म त छक्क परेँ। तपाईँहरूले पनि त्यो रातो बक्स टी लेखेको जस्तो बक्स हुन्छ, त्यसको गाडीहरू पनि कुदिरहेको हुन्छ, अनि त्यसको त्यो अरू अरू ठाउँमा पनि बक्सहरू राखिरहेको हुन्छ होइन। अनि त्यो भयो एउटा कुरा। अनि अर्को कुरा चाहिँ फोटो खिच्ने कुरामा क्या, फोटो खिच्ने कुरामा त मैले छुट्टै भिडियो नै पनि बनाएको छु। त्यसमा चाहिँ कस्तो छ भने फोटो खिच्नेमा चाहिँ भेन्डिङ मेसिनै हो, same to same vending machine जस्तै हुँदो रहेछ होइन। अनि त्यो भेन्डिङ मेसिन चाहिँ राखेको हुँदो रहेछ एउटा फ्यामिली मार्ट अगाडिनिर, अरू ठाउँमा पनि हुन्छ होला, तर यहाँ चाहिँ फ्यामिली मार्ट अगाडि छ होइन। त्यस्तो कुराहरू चाहिँ फेरि कसैले नि भिडियो बनाएर हालेन कि मैले नदेखा हो कि हालेछ कि होइन, मलाई चाहिँ थाहा भएन क्या। म फर्स्टचोटि अब भिजा लाउने बेला भयो, छैन फोटो खिच भन्छ, कहाँ खिच्ने थाहा छैन, स्टुडियो देखाएको छैन। अनि त म त बडो बडो चपेटामा परेन त त्यसो भएपछि। अनि त्यो भएपछि मैले ए फोटोसोटो खिच्नु सकिनँ, आएन भनेर बसेको। त्यो मान्छे आएर अनि लग्यो, लगेर त भरे फ्यामिली मार्टमा लान्छ होइन, कति न कहाँ लगाउन फ्यामिली मार्टमा खिच्छ भनेर। भरे त भेन्डिङ मेसिन हुँदो रहेछ, त्यो भित्र स्वातै हालेर आफैले सबै कुराहरू व्यवस्थापन गरेर फोटो फुत्तै निक्लिँदो रहेछ। ल मलाई थाहा थिएन त्यो कुरा चाहिँ। अनि यस्तो यस्तो कुराहरू हुन्छ साथीहरू होइन। भेन्डिङ मेसिनको बारेमा टिकटक बनाइरहेको हुन्छ, भिडियो बनाइरहेको हुन्छ। अरे त्यो भेन्डिङ मेसिन भनेको त हामीलाई अनावश्यक कुरा पनि हो क्या, त्यति धेरै आवश्यक छैन। हामीलाई आवश्यक पर्ने कुराहरू हामीले देखाउनुपर्छ होइन। अनि त्यो चाहिँ सोलर हेर्नु न, यत्रो धेरै सोलर राखेको है यहाँ, सबै ठाउँ ठाउँमा हुन्छ कि यस्तो सोलर। अनि त्यो चाहिँ के भन्छु भने त्यसरी चाहिँ चाहिने चाहिने कुरा देखाउनुपर्छ क्या। भेन्डिङ मेसिन त हामीले किताबमा पनि पढेको नि, भेन्डिङ मेसिनमा यसरी जुसहरू निकालेर खान पाइन्छ। जापानमा त भेन्डिङ मेसिन 30 लाखवटा भेन्डिङ मेसिन छ भनेर भन्छन् होइन। 30 लाखवटा भेन्डिङ मेसिन भनेको अब जापानभरिमा कता कता छ, कता कता छ नि होइन, ठाउँ ठाउँमै देखिन्छ, जताततै सोलर राखेको छ यहाँ होइन। अनि त्यो भइसकेपछि त्यस्तो केस हुन्छ। अनि यहाँ अरू चाहिँ लुगा धुने मेसिन पनि बाहिर राखेको हुन्छ है, लन्ड्रीहरू, लुगा धुने मेसिनहरू। अनि त्यो सँगसँगै धान पेल्ने मेसिन पनि हुन्छ, धान पेल्ने मेसिन पनि बाहिर राखेको हुन्छ। अनि त्यहाँ चाहिँ अनि त्यहाँ तिनीहरूमा चाहिँ गएर आफैले अब कोइनहरू हाल्ने, पैसा हालेर आफै आफ्नै तरिकाले चाहिँ धुने, सुकाउने, धान पिस्ने, लाने, यस्तो यस्तो क्रियाकलापहरू हुन्छन्। जिदो हो अब, जस्तै भेन्डिङ मेसिन जस्तै होइन, त्यस्तो कुराहरू हुन्छ। तर अब त्यस्तो कुराहरू देखाउँदैन मान्छेले। खै अरू ठाउँमा नभएर म भएकोमा मात्रै भएको हो कि या त अब के हो त्यो चाहिँ मलाई पनि थाहा भएन, या त मान्छेले देखाउन नचाहेको हो कि होइन। अहिले त जापानमा धेरै भाइ बहिनीहरू दिदीबहिनीहरू आइराख्नु भएको छ होइन। त्यो भन्नाले त हामीलाई यो कुराहरू चाहिने कुरा हो क्या। यहाँ हेर्नुहोस्, यो चाहिँ म भन्दा भन्दै ठ्याक्कै आइपुगेँ। यो चाहिँ लुगा धुने है, लुगा धुने मेसिनहरू यो। ल हेर्नुहोस्, यहाँभित्र यत्रो भेन्डिङ मेसिन चाहिँ यो सानो भयो, यसको बारेमा चाहिँ टिकटक बनाउने होइन कि। यता यता कोइनहरू त्यो लिने ठाउँहरू के के होला तिनीहरू होइन, यता रुमहरू छ है, यस्तो छ। यो चाहिँ ठाउँ चाहिँ अब एकदम एकदम गाउँ एरिया हो होइन, हरियालीले भरिपूर्ण भएको ठाउँ, च्यानघारीहरू छ त्यता। अनि बाटो एकदम आनन्दको शान्तको, सहर बजारमा भन्दाखेरि गाउँमा बस्नलाई एकदम आनन्द अर्कै हुन्छ हुन चाहिँ होइन। हो साथीहरू होइन, विदेश आउनुभन्दा अगाडि पनि जान्नुपर्ने कुरा, विदेश आइसकेर पनि जान्नुपर्ने कुरा, जीवनमा सिक्नुभन्दा ठुलो कुरो अरू केही पनि छैन है भन्ने कुरो हो। हेर्नुहोस् होइन, म यता पर आइसकिसकेँ। अहिले चाहिँ म बुलेट ट्रेन भएकोतिर आइपुग्न लागिसकेँ। आज बिदाको दिन दिनभरि रुममा बस्यो, यसो बेलुका पख चाहिँ रनिङ हानेर आउँ नि त भनेर चाहिँ म निस्केको बाहिर होइन। राम्रो छ है, जङ्गल झार जङ्गलै छ यो पुरै है, नेपालमा जस्तै हाम्रो गाउँघरको बाटो जस्तै छ, तर रोड मात्रै पिचो यहाँ, गाडीहरू मात्रै चिल्लो चिल्लो कुद्छ होइन। हेर्नुहोस् त कति जङ्गलहरू हरियाली छ होइन। अब त हरियाली लाग्ने चाहिँ भयो, यस्तो घरभित्र यस्तो जङ्गलभित्र पनि घर छ है। अब यो मुनि मुनि चाहिँ बुलेट ट्रेन गएर उ त्यो डाँडालाई चट्टै नागेर पारी गएको छ। ऊ आइहाल्यो, ल आइहाल्यो, यहाँ भित्रभित्र गयो, यो भित्रभित्र गएर त्यो डाँडा चट्टै नागेर गयो होइन। उतैनिर छ, अहिले म देखाइहाल्छु तपाईँहरूलाई। ऊ त्यो रातो भएकोबाट सत्तै भित्र छिर्छ। यही हो सिधा। म बुलेट ट्रेनको माथि माथि कुदिरहेको छु होइन। विकास प्रवृद्धि भन्ने कुरा छुट्टै कुरा हो होइन। अब यही ठाउँ जस्तो हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने कुराहरू हुँदैन, त्यस्तो म भन्दिनँ होइन। तर मान्छेले सोच्नुपर्ने कुराहरू चाहिँ धेरै कुराहरू हुन्छन्, त्यो अनुसारले सोच्दै गऱ्यो भने यस्तो योभन्दा राम्रो पनि हुनसक्छ होइन। त्यो भएर ऊ त्यहाँ हो, म त्यतैबाट सुइँ घुमेर एक राउन्ड घुमेर चाहिँ जाने भन्ने मेरो योजनाले म यताबाट निस्केर आएँ है साथीहरू। जिन्दगी सोचे जस्तो छैन, तर बनाउन सकिन्छ भन्ने चाहिँ मेरो त्यो चाहिँ मेरो सधैँ मूल नारा नै हो है। तर हामी नेपाली कम्युनिटीमा के छ भने, नेपाली समाजमा के छ भने अलिकति अब आलु कति धेरै फलिसकेछ यहाँ, काँक्राहरू। नेपाली समाजमा के छ भने अलिकति एकजुट भएर नहुने, रेस्पेक्टेड भन्ने कुराहरू, रेस्पेक्ट भन्ने कुराहरू छैन होइन। त्यही नै हो, त्यो भएर पनि मान्छे बिथलिएको, मान्छे बिथलिएपछि राम्रो कुराहरू हुँदैन भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ होइन। त्यो मान्छेहरू पोजिटिभ हुनुपर्छ भन्ने कुरा हो। यी तोमारे भनेको छ, यो मुनि चाहिँ रेल कुद्छ, बुलेट ट्रेन, यसको मुनि, यसको मुनि होइन। यी वाह वाह वाह, हेर्नु जापानमा ठुलो ठुलो घर होइन, ठुलो ठुलो रुखहरू पनि छ है, हेर्नुहोस् त। वाह वाह वाह, आज म बाहिर घुम्नै आएको भएँ त, ल नि त घुमिदिउँ। ल हेर्नुहोस् है, यो जङ्गल जङ्गल, आहा, यो चाहिँ रेलभित्रको यो लिक हो। यत्रो धेरै बारेको हुन्छ यहाँ, अब केही नपसोस् भनेर, अब स्पिड हुन्छ त्यत्रो धेरै होइन, अनि यहाँभित्र त पस्ने कुरो भएन। हेर्नुहोस् त, त्यहाँबाट सिधै आएको छ, यहाँभित्रबाट स्वात्तै जमिनभित्र पसेर यहाँदेखि यो यसरी गएको छ यो रेल होइन। सायद आउने बेला भयो होला। पुरै विकास भन्नेको त अब के भन्ने र कुरा, विकासको कुरा नगरौँ होइन, मै हो विकास भन्ने मान्छे। ओहो मलहरू खातहरू यहाँ पनि लट्टेको रुखहरू यति ठुल्ठुलो छ है, हेर्नु न। गाईको गोबरहरू बास्ना आइरहेछ। नेपालै त हो नि, नेपाल जस्तै छ। ऊ त्यहाँ कोपीहरू रोपिरहेको छ। यो चाहिँ धुपीको रुख हो। धुपीको रुख चाहिँ लास्टै हुने रहेछ, सल्लाह क्या, धुपी सल्लाह। अनि एकदम पहाड जस्तो। मेरो गाडी ऊ त्यहाँ छ। रेल आयो भने देखिन्छ, देखिने रहेछ। अस्ति चाहिँ म ऊ त्यो पुलमाथि चढेँ, यो पुलमाथि चढेको थिएँ। अनि माथिबाट रेल आएको, रेल त आएको थियो, ब्राङ गरेर बिजुलीको तारहरू पड्केर डर लागेर फर्केर लागेको। यस्तो छ साथीहरू, हेर्नुहोस् होइन। अब चाहिँ यहाँ रेल आए, उफ स्पिडमा आए, स्वात्तै छिरेभित्र। आमा आवाज हेर्नु त कत्रो ठुलो। यहाँ माथिको रुख सबै हल्लायो, यत्रो हावा आयो, कति स्पिड हो। हट ऊ कहाँ थर्कायो थर्कायो, पुरै थर्कायो पुरै। अन्त यो प्वालबाट आवाज निस्केको उहाँ कहाँ गयो गयो, यता रेल उहाँ डाँडा काटेर गयो। है, यत्रो धेरै आवाज गरेर आउँछ यार। ताचिरी किन्सी यहाँ पस्न मनाइ छ होइन। बाटो बनाइदिएको छ यसरी जाने सुन्ने। ल हेर्नुहोस्, ल हेर्नुहोस् त साथीहरू, यस्तो देख्दाखेरि लाग्छ नि मेरो देश पनि यस्तै होस्, होइन, यस्तै विकासले शिखर चुमोस्, हाम्रो देशको मान्छेहरू पनि यस्तै चाहिँ के अरे सभ्य होस्, होइन भन्ने लाग्छ। तर आफूले त्यस्तो होस् भनेर नहुने रहेछ है। यो अब देखेर पनि कति सिक्नुपर्ने कुराहरू हुन्छ। जापानमा मात्रै आएको मान्छेले यहाँको विकास, मोडल विकास र यहाँको झुकाव, यहाँको संस्कार, यहाँ संस्कृति भन्दा पनि रेस्पेक्टेड भन्ने कुरो चाहिँ क्या, रेस्पेक्ट भन्ने कुरो जापानमा मात्रै नै अहिले त लगभग लगभग 1.5-2 लाख मान्छे होला नेपाली। 1.5-2 लाख मान्छेले मात्रै सिकेर पनि अरूलाई सिकाउने हो भने त हुन्थ्यो क्या बिस्तारै। तर हामी वास्ता व्यस्त छैन, केही पनि छैन, होइन। हामीलाई चाहिँ हामी बन्ने भयो, हाम्रो समाज कता जाँदैछ, हाम्रो देश कता जाँदैछ, कसले देश चलाइरहेछ, यस्तो कुराहरूमा कुनै चासो छैन, मतलब छैन। देश बनेन भनेर ए गनगन गर्छौँ, गनगन गर्छौँ, गनगन गर्छौँ, भएको नभएको गाली गर्छौँ नेतालाई, होइन। के गर्ने, गल्ती हाम्रो छ नि, गल्ती छ हाम्रो, गाली गर्छौँ अरूलाई, होइन। व्यक्तिले गर्नुपर्ने कुराहरू जिम्मेवारबाट पछि हटेर है, त्यो भएपछि चाहिँ हुँदैन। हेर ए जापानमा यसरी धान बारी हरियाली छ। कृषक भनेको कृषक जापानमा त कृषक त कति राम्रो कति राम्रो नि। कृषि त, कृषि छैन भने यो संसारको मान्छे मर्छ नि भोकले, होइन। कृषि भनेको त एकदम ठुलो चाहिँ अहिलेको चाहिँ माग हो क्या कृषि भनेको विश्वमा संसारभरि जहाँसुकै भए पनि। कृषि छैन भने, यही रेलको बाटो, कृषि छैन भने चाहिँ मर्दैन। र अब आजकल मान्छे भनेको धेरै खानामा र घुम्नमा धेरैभन्दा धेरै खर्च गर्छन्। त्यसै कारणले खाना र घुम्न पर्यटकीय क्षेत्रमा, ट्राभल एन्ड टुरिज्म क्षेत्रमा लगानी गर्न सकियो भने र यो कृषिमा लगानी गर्न सकियो भने जीवन कहिले पनि डुब्दैन, व्यवसाय कहिले पनि डुब्दैन। होला मान्छेले गाडी चढ्ला नचढ्ला, सबैको बसमा हुँदैन गाडी चढ्ने, होइन। अब कुलो हेर्नु त कति राम्रो, सबैको बसमा हुँदैन गाडी चढ्ने, बाइक चढ्ने, गाडी चढ्ने, हेलिकप्टर चढ्ने, प्लेन चढ्ने, होइन, विदेश जाने, होइन, ठुला ठुला महँगा महँगा आइफोनहरू बोक्ने, त्यस्तो त सबैको त कहाँ हुन्छ त, होइन। यो कम्पनीहरू बरु डुब्न सक्छन्, होइन, फेल हुन सक्छन्, तर एग्रिकल्चर यो धान फलाउने मान्छे कहिल्यै डुबेको देख्नु भएको छ तपाईँहरू? उसले यो बेचे बिकेन भने पनि ऊ खाएर, यो खाएर त बाँच्छ, होइन, हो कि होइन? हो, त्यो भएपछि एग्रिकल्चर। र अलिकति मान्छे सम्पन्न हुँदै गएपछि उनीहरूलाई घुम्न एकदमै धेरै संसारको विभिन्न ठाउँ कहाँ कहाँ छ, कस्तो कस्तो राम्रो ठाउँ छ भन्दै घुम्नलाई चाहिँ रुचाउँछन्। त्यसको लागि चाहिँ ट्राभल एन्ड टुरिज्म भन्ने चाहिँ एउटा कम्पनी खोलियो भने त्यसले चाहिँ व्यक्तिलाई मात्रै, व्यक्तिको व्यवसाय मात्रै होइन, समग्रमा राष्ट्रलाई नै फाइदा गर्छ भन्ने चाहिँ मलाई लाग्छ त्यसले होइन। अनि भनेपछि चाहिँ अब एग्रिकल्चर भनेको त यो मुटु भयो सबै, यो मुटु एग्रिकल्चर छैन भने, मान्छेमा मुटु छैन भने मान्छे बाँच्दैन, एग्रिकल्चर छैन भने पनि मान्छे बाँच्दैन, हो किन? अहिलेसम्म त्यस्तो भातै नखाइ बस्न सक्ने कुनै त्यस्तो खालको जादुवाला छडी त आएको छैन, हो किन? त्यो भएपछि अझ म त के देख्छु भने हाम्रो नेपालमा चाहिँ एग्रिकल्चर र ट्राभलिङ टुरिज्मको लागि चाहिँ एकदमै धेरै खर्च गर्नुपर्छ, खर्च पनि हुन्छ, खर्च गर्नुपर्छ भनेको लगानी गर्नुपर्छ त्यसमा, होइन। त्यो लाग्छ मलाई चाहिँ। अरू भनेको नेता पेता भनेको यस्तो राष्ट्रिय भ्रष्टाचार, राजनीति भनेको चाहिँ अब राजनीतिले मात्रै देशमा परिवर्तन हुने भएदेखि त अब कहाँ त्यो अर्को कुरा भइहाल्थ्यो, होइन। देश चाहिँ राजनीतिले चाहिँ परिवर्तन राजनीतिले मात्रै होला, असल लिडर चुन्ने एउटा त्यो पनि अवसर हो होला, होइन। तर बारम्बार लिडर कस्तो हुनु पऱ्यो भने देश विकासको बारेमा सोच्नु पऱ्यो क्या। जो पनि जाँदैछ लिडर चुनिँदैछ भने उसले विगतका कुराहरूलाई सम्झेर अगाडि बढ्नु पऱ्यो, हो कि होइन? विगतको कुराहरू अब यो कुराहरूलाई चाहिँ अब चाहिँ त्यसरी होइन है भनेर जानु पऱ्यो। जहाँ विपदको घटना घटिसकेको हुन्छ अनि हेरेको हेरेको हुन्छ त्यो बेला त के, अहिले त धेरै बाठा भइसकिसक्यो नेपाली जनताहरू, होइन। आशा राखेको हुन्छन्, धेरैभन्दा धेरै आशा राखेको हुन्छन्, त्यो आशाहरू भाताभुङ्ग हुन्छ। भाताभुङ्ग भएपछि जो आयो नि उस्तै हो भन्ने खालको त्यो नेगेटिभ प्रभाव पर्छ, होइन। अनि उनीहरूलाई काम गर्न मन लाग्दैन, उनीहरू नेगेटिभ सोच हुन्छ, खराब हुन्छ। एकजना व्यक्तिले मात्रै पनि खराब सोचले खराब काम गर्ने हो भने त्यो व्यक्तिलाई उसलाई मात्रै घाटा होइन क्या, त्यो समाजलाई घाटा, त्यो देशलाई घाटा, हो कि त्यतातिर चाहिँ सोच्नु पर्छ। एकताले व्यक्तिगत भन्दा अलिक माथि उठेर नसोचेसम्म चाहिँ देश परिवर्तन हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। त्यो नि हो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि प्रतिनिधि, जनप्रतिनिधि भइसकिसकेपछि विगतको कुराहरूलाई, विगतको आँकडाहरू हेरेर, विगतका त्यो घटेका घटनाहरूलाई हेरेर होइन, अब त्यस विषयमा विपदको घडी आउनुभन्दा अगाडि होइन सबै थाहा भएकै कुरा हुन्छ। त्यही क्षेत्रको मान्छेलाई त्यो क्षेत्रको बारेमा थाहा हुन्छ नि है, त्यो क्षेत्रको मान्छेहरू कस्तो छ, त्यो क्षेत्रमा कस्तो प्रकृति को समस्याहरू आउँछन्, प्रकृति दोहनहरू हुन्छन् होइन, त्यो प्रकृति प्रकोपले कति सताउँछन्, त्यो सबै कुराहरू थाहा हुनुपर्छ, थाहा हुन्छ क्या। र पनि थाहा भएर पनि आनन्दले चुप लागेर बसिरहेको हुन्छ मान्छेहरू होइन, अनि जनप्रतिनिधिहरू होइन। अनि के भन्ने होइन, फेरि अब अलिकति राम्रो मान्छे अलिक गर्छु भन्ने खालको त्यस्तो टाइपको मान्छे आयो भने त फेरि होइन कसैले हेर्दैन। अलिकति जसले पैसा अलिअलि पेलाएको छ, अलिक फटाइछ त्यो मान्छे, उसलाई चाहिँ फेरि सबैले पत्याउँछ, फेरि गर्छ पनि। त्यो खालको प्रतिनिधि, त्यो खालको परम्परा हाम्रोमा वातावरण कहिलेसम्म हुन्छ छ होइन। नेपाली जनतालाई भ्रममा पारेर नराम्रो कुरालाई राम्रो हो भनेर, राम्रो कुरालाई नराम्रो परिणत गरिदिने यो खालको राजनीतिक छ हाम्रो देशमा अझै पनि। यो खालको राजनीति केही छारो बाटो लाउने चाहिँ छैन, उल्टै देश सिद्ध्याउनेतिर मात्रै हो। अनि फेरि हाम्रो नेपाली जनताहरू धेरै राजनीतिको पछि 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 दौडेको छ होइन, झन्डा बोकेको छ हिँडेको छ, झन्डा बोकेको छ हिँडेको छ। यसो नगर न भन्यो भने, यसो नगर भन्यो भने त यहाँ त उल्टै आफैतिर आफ्नै साथीभाइहरू पो खनिन आउँछ होइन। त्यो खालको पनि चाहिँ छन् वातावरणहरू, त्यो खालको पनि सिर्जना भएकोहरू छन् होइन, त्यस्तो छन्। भएर अब सोच्नेले हो भने चाहिँ अब हामीले दुःख नपाउने गरी सोच्ने हो भने चाहिँ, हाम्रो पुस्ताले पनि दुःख नपाउने भनेर सोच्ने हो भने चाहिँ हामीले दुःख गर्नुपर्छ सुरु होइन। अनि मात्रै नेक्स्ट नेक्स्ट नेक्स्टहरूलाई सुख हुँदै हुँदै जान्छ। एकैचोटि सबै एकैचोटिमा परिवर्तन हुने भन्ने कुरो चाहिँ छैन होइन, Step by step, step by step हुन्छ। हामीले नै अब हामी यति चेतना भइसकेपछि, हामीले यति बुझिसकेपछि हामी त त्यो कुराहरूलाई वास्ता गर्दैनौँ भने अब पहिलेको मान्छेहरूले त के वास्ता गर्थ्यो र? पहिलेको मान्छेहरूले त यतिसम्म ल्याएकै हो त होइन। देश विकास नभएको हो र? देश विकास त भएको हो नि, कति धेरै विकासहरू भइरहेको छ। त्यस्तो त्यस्तो हो हेर साथीभाइहरू। त्यसैले गर्दाखेरि होइन, त्यसैले गर्दाखेरि चाहिँ सोच्नुपर्छ हामीले हाम्रो लागि खान, बस्न, लुगा लाउन, आफ्नो लागि गर्न त जनावरले पनि गरेको कुरा हो त्यो। यो सुटुनीहरू कत्रो ठुल्ठुलो, यो ठुलो ठुलो खालको सुटुनीहरू, त्यो त जनावरले पनि, एउटा पशुले पनि गरिरहेको कुरा हो। हामी त पशुभन्दा फरक हो होइन। भनेपछि हामीले त मान्छे भएपछि, मान्छेले त चेतनशील प्राणी भएपछि अर्को चेतनशील प्राणीको बारेमा त हामीले सोच्नुपर्छ होइन। जनावरले त सोच्छ, हामी मान्छेले त सोच्नु पर्दैन, सोच्नुपर्छ। मै मात्रै जान्ने, मै मात्रै बाटो, मै मात्रै सर्वश्रेष्ठ, मै खाउँ, मै मरी, मै गरौँ सबै मोजा मस्ती भन्ने त्यो कवि छ नि, त्यो कविता छ नि एउटा, त्यस्तो चाहिँ गर्नु हुँदैन हेर होइन। सबैको कुरा सुन्नुपर्छ, सबैलाई उति नै रेस्पेक्ट गर्नुपर्छ, सबैको कुरा सुनेर चाहिने कुराहरू लिनुपर्छ होइन। त्यस्तो त्यस्तो तरिकाले मभन्दा यो कहिले माथि जाँदैन, मभन्दा यो तलै हो, मभन्दा मैले जति यसले जानेकै छैन, यस्ता मलाई पात झारपात सम्झिने मान्छेहरू मैले धेरै देखिसकेँ, धेरै होइन। त्यस्तो मान्छेहरूले गरेरै हो सबैभन्दा खराब भएको चाहिँ, खराब भएको। आज जापान कोरियालाई हेर्ने हो भने चाइनालाई हेर्दाखेरि हेर्नुहोस् त, यताको मान्छेहरू कसरी झुकेर काम गर्छन्, कसरी झुक्छन्, कसरी एकअर्कालाई सपोर्ट गर्छन्, कसरी एकअर्कालाई चाहिँ के अरे एकअर्काको भिजन आइडियाहरूलाई फलो गर्दै जान्छन् होइन। राम्रो मान्छे नराम्रो मान्छे यिनीहरूले कसरी छुट्याउँछन् यहाँका मान्छेहरू। 95, 95, 90 वर्ष, 100 वर्ष पुगेका मान्छेले इङ्ग्लिस बोल्छन् यहाँका मान्छेहरू। शिक्षा कति अगाडि छ, शिक्षा र स्वास्थ्य कति अगाडि छ। 90, 80, 90 वर्षको मान्छेले इङ्ग्लिसबाट बोल्छन्, इङ्ग्लिस शब्द जानेका हुन्छन् यहाँकाहरूले, यहाँको विभिन्न कुराहरू टेक्नोलोजीहरू जानेका हुन्छन्। सबै नभनौँ केही, तर केही नजानेको जस्तो गर्छौँ हामी। हाम्रो नेपालमा 80-90 वर्षको मान्छेले के जानेको हुन्छ र, होइन? केही जानेको हुँदैन। तर यहाँको मान्छेहरूले जानेको हुँदो रहेछ। भनेपछि मलाई यस्तो लाग्छ साथीभाइहरू, तपाईँहरूलाई कस्तो लाग्छ? र भिडियो अन्त्यसम्म त कसैले हेर्दैन, यस्तो यस्तो भिडियोहरू हेर्दैन मान्छेले। अलिकति ट्याक्क टुक्क फर्काइदिएको छ भने त फेरि मजाले हेर्छ होइन। त्यो भएपछि पनि बाल छैन, मलाई पछि सुन्नलाई हुन्छ यो भिडियो है त। म अहिले घर आइपुगेँ। ओके, बाई बाई सबैजनालाई। राख्छु अहिले, मेरो घर आइपुगेको है त।